सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण शुक्रबार देशभरको मौसम बदली हुँदा जनजीवन प्रभावित। महाशाखाका अनुसार गत बुधबार साँझ नेपाल प्रवेश गरेको पश्चिमी वायुको प्रभावले नेपालमा भएको हो मौसममा बदली। अबको 3 दिन यसको प्रभाव रहने महाशाखाको भनाई। पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागमा भारी हिमपात र मध्य तथा पूर्वका उच्च पहाडी भूभागमा हल्कादेखि मध्य हिमपात भएको महाशाखाको भनाई। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान। आगामी माघ 9 गते 18 सीटका लागि हुने राष्ट्रिय सभा निर्वाचनका लागि आयोगले दल दर्ता गर्न गरेको हो आह्वान। मंसिर 27 गतेबाट पौष 6 गतेसम्म दल दर्ताका लागि आह्वान गरिएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाद्वारा जानकारी। निर्वाचनमा भाग लिन दर्ता हुने पुराना दलहरूले गत वर्षको लेखा परीक्षण प्रतिवेदन पेश गर्नुपर्ने आयोगको भनाई। सीमा सुरक्षा गर्नका लागि सशस्त्र प्रहरीको संख्या पर्याप्त नभएको गृहमन्त्री रामबहादुर थापाको भनाई। 37,000को संख्यामा रहेका सशस्त्र प्रहरीले सीमा सुरक्षा गरिरहेको जनाउँदै उक्त संख्या पर्याप्त नभएको गृहमन्त्री थापाद्वारा जानकारी। भारतले प्रत्येक 1 किलोमिटरमा रहेर सीमा सुरक्षा दिएको अवस्थामा नेपालले 25-30 किलोमिटरको फरकमा रहेर सीमा सुरक्षा गर्नु परेको गृहमन्त्री थापाको तर्क। दार्चुला क्षेत्रको सीमा सुरक्षाका लागि सरकारले नयाँ योजना बनाएर अगाडि बढ्न लागेको समेत मन्त्री थापाद्वारा जानकारी। काठमाडौँको गुजेश्वरीमा निर्माणाधीन बागमतीको फोहोर पानी प्रशोधन केन्द्रको उद्घाटन छिट्टै गरिने खानेपानी मन्त्री बिना मगरको भनाई। शुक्रबार प्रशोधन केन्द्रको निरीक्षण गरी निर्माण कार्य अन्तिम चरणमा पुगेकाले अब छिट्टै उद्घाटन हुने मिति तय हुने मन्त्री मगरद्वारा जानकारी। 2 अर्ब 55 करोड 83 लाख 20 हजार रुपैयाँ लागतमा निर्माण गरिएको प्रशोधन केन्द्रका लागि एसियाली विकास बैंकले 1 अर्ब 40 करोड 70 लाख 76 हजार रुपैयाँ ऋण गरेको छ सहयोग। प्रशोधन केन्द्रबाट बायोग्याससँगै विद्युत समेत निकाल्ने सरकारको योजना। काठमाडौँ महानगरपालिकाद्वारा 25औं महानगर दिवसको अवसरमा सडक मानव मुक्त अभियानको घोषणा। मानव सेवा आश्रम, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको समन्वयमा अभियानको घोषणा गरिने महानगरको भनाई। महानगरपालिकाको वडा नम्बर 6 मा स्थापना गरिएको दमकल भवनको उद्घाटन समेत गरिने मेयर विद्यासुन्दर शाक्यद्वारा जानकारी। 2052 साल मङ्सिर 29 गते तत्कालीन काठमाडौँ नगरपालिकालाई गरिएको थियो महानगरपालिका घोषणा। प्रेस काउन्सिल नेपालले पत्रपत्रिका वर्गीकरण गर्दा विभेद गरेको भन्दै काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठको कार्यकक्षमा तालाबन्दी। नेपाल पत्रकार महासंघ केन्द्रीय संघर्ष समितिले चरणबद्ध आन्दोलनको क्रममा शुक्रबार 1 घण्टा धरना दिनुका साथै अध्यक्ष श्रेष्ठको कार्यकक्षमा गरेको हो तालाबन्दी। पत्रपत्रिका वर्गीकरणमा कसैलाई काखा र कसैलाई पाखा गर्ने नीति अपनाएको भन्दै पत्रकारहरू बनेका हुन् आन्दोलित। प्रेस काउन्सिलले आफूहरूले गरेको गल्ती नसुधारेसम्म तालाबन्दी जारी रहने केन्द्रीय संघर्ष समितिका संयोजक दीपक पाण्डेको भनाई। सरकारले अन्तर्राष्ट्रिय मापदण्डको विमानस्थलको खाँचो महसुस गरी निर्माण थालेको बाराको निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा बढी, प्रगति शून्य। विमानस्थल निर्माणमा रुख कटान गर्ने विषयमा पटक पटक विवाद र चर्को बहस थालिए पनि निर्माणको मुख्य कामले गति लिन भने सकेन। टाङ्गे बस्तीका 1476 घरधुरीलाई स्थानान्तरणका लागि पर्यटन मन्त्रालयमा पुगेको पत्रको कार्यान्वयन नभएपछि बस्ती स्थानान्तरणको कामले गति लिन सकेन। देशकै बहुचर्चित र गौरवको आयोजनाका रूपमा रहेको निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको काम विभिन्न बहानामा रोक्न नमिल्ने सरकारवालाहरूको भनाई। पाल्पामा पछिल्लो समय कृषि क्षेत्रमा यान्त्रिकरण बढ्दो। व्यावसायिक कृषिलाई मुख्य प्राथमिकतामा राखेर कृषिमा आधुनिकीकरण र यान्त्रिकीकरणतर्फ स्थानीय सरकारको जोड। अनुदानमा साना किसानहरूलाई समेत समेट्न लागेपछि यान्त्रिकरणमा सबैको पुगेको छ समान पहुँच। पछिल्लो समय पाल्पाका 2 नगरपालिका र 8 गाउँपालिकाले आधुनिक कृषि यन्त्रका लागि 1 करोड बढी रकम खर्च। डडेलधुरा लगायत सुदूरपश्चिमका अधिकांश जिल्लामा श्रमिक महिलालाई दिने ज्यालामा असमानता, महिलाले कम ज्याला पाए। पुरुष र महिलाले गर्ने काम एउटै भए पनि ज्याला फरक फरक हुने गरेको कामदार महिलाहरूको गुनासो। नेपालको संविधान 2072 ले समान कामको समान ज्यालाका स्वयं श्रमिक महिलाहरू सचेत हुन आवश्यक रहेको कानून व्यवसायीहरूको सुझाव। इलामको श्रीअन्तुमा धमाधम होटल बन्न थालेपछि होमस्टे मासिने अवस्थामा। श्रीअन्तुमा पछिल्लो समय बाह्य लगानीमा होटल निर्माण हुन थालेपछि होमस्टे विस्थापित हुनेमा स्थानीयको चिन्ता।
श्रीअन्तुका पुराना बसोबासीले आफू बसेको घरलाई होमस्टेको रूपमा चलाएका पनि पछिल्लो समय खुलेका होटेलले होमस्टेको अस्तित्व मेटाउने चिन्ता। कञ्चनपुरमा करोडौंको लगानीमा अत्याधुनिक प्रविधिबाट उन्नत जातका बाख्रा पालनको सुरुवात। पेसाले फुटबल प्रशिक्षक गणेश बहादुर चन्दले ठूलो लगानीमा अस्ट्रेलियन बोयर जातका बाख्रा पालन गरे सुरु। 3 करोडको लागतमा आधुनिक बाख्रा खोर तथा पाटापाटी स्रोत केन्द्र चन्दद्वारा स्थापना। 200 बाख्रा हटाउने आधुनिक खोरको निर्माण गरी र अस्ट्रेलियन बोयर जातका 28 र अन्य 25 गरी 53 बाख्रा चन्दद्वारा पालन। झण्डै 2 दशक नेपाल फुटबल संघ कञ्चनपुरको अध्यक्षमा कार्यरत चन्दले बाख्रा पालनसँगै 6 बिघा जमिनमा रोपेका छन् 12 जातका डाले घाँस। अलैँचीको मूल्यमा गिरावट आएसँगै निराश बनेका लमजुङका अलैँची कृषकहरू बजार खोज्दै भारतको सिक्किम पुगे। गुणस्तरीय अलैँची उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा नमुना बनेका कृषकहरूले गुणस्तरीय उत्पादन गरे पनि अपेक्षित मूल्य नपाएपछि आफै बजार खोज्न बाध्य। 5 वर्ष अघि लमजुङमा अलैँचीको मूल्य प्रति किलो 2000 भन्दा बढी रहेकोमा अहिले प्रति किलो 600को हाराहारीमा झरेको कृषकहरूको गुनासो। बुधबार राति भोजपुरको 2 वडा कार्यालयमा अज्ञात समूहले आगजनी गरेपछि भोजपुरको सुरक्षा व्यवस्थामा कडाई। जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुखले पौवादुङमा गाउँपालिकाको वडा नम्बर 3 च्याङ्ग्रीमा भएको आगलागी क्षेत्रको अनुगमन। आगलागीबाट वडा कार्यालयभित्र रहेका महत्त्वपूर्ण कागजात, कुर्सी, डेस्कटप, ल्यापटप लगायतका सामग्री थिए जलेको। पूर्वाधार निर्माणको सामग्री तथा वडा कार्यालयमा आगजनी हुन थालेपछि स्थानीयमा त्रास बढ्दो। एसियाली विकास बैंक एडीबीसँग विभिन्न आयोजनाहरू सम्पन्न गर्न करिब 40 अर्ब रुपैयाँ नेपालले आर्थिक सहायता लिने। एसियाली विकास बैंकले रुरल इन्टरप्राइज फाइनान्सिङ प्रोजेक्टका लागि 5 करोड अमेरिकी डलर बराबरको ऋण सहायता उपलब्ध गर्ने। एसियाली विकास बैंकले खाद्य सुरक्षा तथा कृषि व्यापारीकरण कार्यक्रमका लागि पनि 5 करोड अमेरिकी डलर नेपाललाई उपलब्ध गराउने। शुक्रबार सुनको मूल्य 400ले घटेर 70,800 रुपैयाँमा कारोबार। चाँदी प्रति तोला 840 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। 1131.92 बिन्दुबाट सेयर कारोबार सुरु भएको नेपाल स्टक एक्सचेन्ज यो हप्ता 40.72 बिन्दुले बढेर 1172.64 अङ्कमा। 2 अर्ब 56 करोड 56 लाख 50 हजारको कारोबार भएको सातामा कुल 82,46,595 किता सेयरको 36,445 पटक भयो कारोबार। यो हप्ता 190 कम्पनीको सेयर कारोबार भएको नेप्सेको भनाई। Nepal Telecom Pokhara Premier League PPL को सहप्रायोजक बन्ने। मङ्सिर 28 गते आइतबारदेखि पौष 12 गतेसम्म चल्ने PPL का 15वटा लिग हुने। एक एकवटा क्वालिफायर र फाइनल गरी कुल 17 खेलमा सहभागी खेलाडीहरूलाई कम्पनीले विभिन्न सम्मान र गिफ्ट प्याकेज उपलब्ध गराउने। लिगका प्रत्येक खेलका उत्कृष्ट खेलाडीलाई कम्पनीले Nepal Telecom man of the match उपाधि प्रदान गर्ने। खोटाङको फोक्सिङ टार स्थित दुधकोशी नदीमा बेली ब्रिज सञ्चालन। गाईघाटदेखि दिक्तेलसम्म सिधा यातायात सञ्चालन भएसँगै स्थानीयलाई राहत। हेटौडाको भीमफेदी गाउँपालिका 2बाट लागुऔषध 10 किलो चरेसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा 12 पचरौटा नगरपालिका 7 का अरविन्द कुमार पटेल र 12 आदर्श कोतवाल गाउँपालिका 7 का सुल्तान अन्सारी। मकवानपुरमा बोल्न नसक्ने 48 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा हेटौडाका 45 वर्षीय जेठा मोक्तान भन्ने जयबहादुर मोक्तान पक्राउ। आफ्नै छिमेकीको कुटपिट गरी हत्या गरेको अभियोगमा सोलुखुम्बुको दुधकोशी गाउँपालिका 3 का डाकमान कार्की पक्राउ। डाकमानले कुटपिट गर्दा घाइते भएका पविधान राईको जिल्ला अस्पताल हुँदै केएमसी अस्पताल सिनामंगलमा उपचारको क्रममा भएको थियो मृत्यु। अर्कैको नाममा सवारी चालक अनुमति पत्रको लिखित परीक्षा दिन आएका सल्यानका 22 वर्षीय अन्जन खत्री समेत 2 जना पक्राउ। नवलपरासी पश्चिममा बा 13 च 7488 नम्बरको कारको ठक्करबाट साइकल चालक सन्तपुर बस्ने रमेश शाहीको मृत्यु। काठमाडौँको ढल्कोमा डेरा गरी बस्ने दोलखाका रत्नबहादुर नेपालीको कोठाबाट करिब 2,24,000 रुपैयाँ बराबरको धनमाल चोरी। बाँकेको royal Karnali electro mart mobile पसलबाट करिब 3,80,000 रुपैयाँ बराबरको धनमाल चोरी। सुनसरीको दुर्गालाल शाहको घरमा आगलागी हुँदा करिब 3 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। काठमाडौँको कुटेश्वरमा विनोद महतको ब्राइट फ्युचर मोबाइल पसलबाट करिब 3,09,400 रुपैयाँ बराबरको मोबाइलहरू चोरी। खोटाङका अशोक राई, भविन राई र बलराम राईको कुटपिटबाट रमेश राईको मृत्यु। कुटपिटमा संलग्न 3 जना फरार, खोजी भइरहेको प्रहरीद्वारा जानकारी। फिनल्यान्डको सोशल डेमोक्रेटिक पार्टीकी नेत्री सना मरिन प्रधानमन्त्रीमा नियुक्त।
फिनल्यान्डका राष्ट्रपतिले 34 वर्षीय मरिनलाई प्रधानमन्त्रीमा नियुक्त गरेसँगै उनी विश्वका बहालवाला प्रधानमन्त्रीहरूमध्ये उमेरले सबैभन्दा कान्छी उमेरकी बने प्रधानमन्त्री। मरिन नेतृत्वको सरकारमा 12 जना मन्त्री पनि महिला नै बन्ने तय। मन्त्रीमण्डलमा पुरुष पनि 7 जना मात्रै रहने उल्लेख। बेलायतमा भएको संसदीय निर्वाचनमा सत्तारूढ कन्जर्भेटिभ पार्टीको बहुमत। विपक्षी लेबर पार्टीको अवस्था भने अघिल्लो निर्वाचनभन्दा देखियो निकै कमजोर। संसदमा बहुमत पाए लगत्तै प्रधानमन्त्री बोरिस जोन्सनद्वारा मुलुकलाई एकजुट राख्न जनादेश मिलेको दिए प्रतिक्रिया। 5 वर्षभन्दा कम अवधिमै ब्रिटेनमा गराइएको हो तेस्रो निर्वाचन। अमेरिकी संसदको तल्लो सदनले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोगको आरोपलाई अनुमोदन गर्ने अपेक्षा। न्यायिक समितिले सत्ताको दुरुपयोग गरेर चुनावी परिणामलाई आफ्नो पक्षमा पार्न खोजेको भन्दै राष्ट्रपति ट्रम्प विरुद्ध लगाइने भनिएको महाभियोगमाथि गरिरहेको छ छानबिन। ट्रम्प विरुद्ध युक्रेनलाई उनका राजनीतिक प्रतिद्वन्द्वी जो बाइडेनद्वारा भ्रष्टाचारको आरोपमा छानबिन गर्न दबाब दिएको लगाइएको छ आरोप। आगामी वर्ष हुने राष्ट्रपति निर्वाचनमा डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार बन्ने चर्चासँगै ट्रम्पले उनीमाथि छानबिन गर्न दबाब दिएको लगाइएको छ आरोप। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनसँगको पहिलो चरणको व्यापारिक सम्झौतालाई अन्तिम रूप। चीनले अमेरिकी कृषि उत्पादन किन्ने र त्यसको बदलामा अमेरिकाले चिनिया सामग्रीमाथि लगाइएको कर घटाउने तथा थप कर घोषणा नगर्ने भयो सहमति। अक्टोबरदेखि नै दुवै पक्ष यो सम्झौताका शर्त तय गर्न थिए व्यस्त। सम्झौता अनुसार अमेरिकाले चिनिया सामग्रीमा डिसेम्बर 15 देखि 160 अर्ब डलरको कर लगाउने घोषणाको गर्यो स्थगन। 13औं दक्षिण एसियाली खेलकुद सागका पदक विजेता खेलाडीहरूलाई सम्मानस्वरूप शुक्रबार काठमाडौँ नगर परिक्रमा गराइयो। खेलाडीहरूलाई काठमाडौँ, भक्तपुर र ललितपुरमा नगर परिक्रमा गराउने तयारी गरिए पनि वर्षा र चिसो मौसमका कारण काठमाडौँमा मात्र सीमित। नागरिक स्तरबाट समेत मौसम बिग्रिएका कारण खेलाडीहरूलाई साथ मिलेन। 13औं सागमा नेपालले जितेको थियो 51 स्वर्ण, 60 रजत र 95वटा काँस्य पदक। दोस्रो संस्करणको पोखरा प्रिमियर लिग PPL T20 cricket प्रतियोगिताको ट्रफी सार्वजनिक। पोखरामा शुक्रबार आयोजित एक कार्यक्रममा विजेताले पाउने ट्रफी गरिएको हो सार्वजनिक। प्रतियोगिताको ट्रफी सार्वजनिक गरिए पनि खेलहरू भने एक दिन ढिला आइतबारबाट मात्र सुरु हुने। पोखरा रंगशालामा आयोजना हुने प्रतियोगिताको विजेताले 27 लाख प्राप्त गर्ने। शुक्रबार दशरथ रंगशालामा भएको मैत्रीपूर्ण खेलमा नेपाल निलोद्वारा जापानी टोली 4-0 गोल अन्तरले पराजित। टोलीमा राष्ट्रिय टोलीका पूर्व मिडफिल्डर भोला सिलवाल सहित हाल राष्ट्रिय टोलीमा नरहेका केही खेलाडीलाई दिइएको थियो अवसर। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।